नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। भक्तपुरको गुन्डुस्थित पार्टी अध्यक्ष केपी शर्मा ओलीको निजी निवासमा बैठक बसिरहेको हो। बैठकमा पार्टीको सांगठनिक कार्य विभाजन, विभिन्न कार्यदलहरूको गठन, वर्तमान राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा छलफल भइरहेको छ। विशेष गरी पार्टीको आन्तरिक सांगठनिक सुदृढीकरण र पछिल्लो राजनीतिक परिस्थितिबारे ठोस निर्णय लिन बैठक आह्वान गरिएको हो। यसअघिका छलफलमा पार्टी पदाधिकारीले उठाएका प्रश्न र जिज्ञासाका सम्बन्धमा अध्यक्ष ओलीले सम्बोधन गर्ने बैठकको कार्यतालिका छ। बैठकले पार्टीको सांगठनिक संरचनालाई थप व्यवस्थित बनाउन आवश्यक जिम्मेवारी बाँडफाँड र कार्यदल गठन सम्बन्धी निर्णयहरू गर्ने बताइएको छ। यसअघि शुक्रबार र शनिबार बोल्ने अधिकांश नेताहरूले अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गर्दै मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए भने ओलीको बचाउमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेतले धारणा राखेका थिए। शनिबारको बैठकमा पनि महासचिव शङ्कर पोखरेलले समेत ओलीको समर्थन नगरे नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। शनिबारको बैठकमा धारणा राखेका महासचिव पोखरेलसहित उपमहासचिव योगेश भट्टराई, रघुवीर महासेठ, सचिवहरू छविलाल विश्वकर्मा, हिक्मत कार्की र यामलाल कडेल ओलीको विपक्षमा उभिएका थिए। त्यसैगरी शुक्रबारको बैठकमा उपाध्यक्ष विष्णु पौडेलसहित चार उपाध्यक्ष पनि ओलीको विपक्षमै देखिएका थिए। उपमहासचिव लेखराज भट्ट र सचिव पद्मा अर्याल भने ओलीको पक्षमा उभिएका थिए। संयुक्त अधिराज्य बेलायतकी इन्डो पेसिफिक राज्यमन्त्री सीमा मल्होत्राले नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ र आधुनिक बनाउन शिक्षा, सिप विकास र आर्थिक सहकार्य मुख्य आधार रहेको बताएकी छन्। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई देशबीचको 200 वर्षभन्दा पुरानो मित्रता र 100 वर्ष अघि हस्ताक्षरित मैत्री सन्धिलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। मन्त्री मल्होत्राले नेपालको शिक्षा क्षेत्रमा बेलायतले विगत 70 वर्षदेखि निरन्तर सहयोग गर्दै आएको स्मरण गराएकी छन्। मन्त्री मल्होत्राले शिक्षा र अर्थतन्त्र एकअर्कासँग अभिन्न रूपमा जोडिएको उल्लेख गरेकी छन्। नेपाल सरकारले अघि सारेको आर्थिक वृद्धि र रोजगारी सृजनाको लक्ष्यलाई सघाउन बेलायत इच्छुक रहेको उनको भनाइ छ। बेलायतले आफ्नै देशमा लागू गरेको औद्योगिक रणनीति र स्किल्स इङ्ल्यान्डको अवधारणालाई नेपालको आवश्यकता अनुसार साझेदारी गर्न सकिने उनले बताएकी छन्। नेपाली विद्यार्थीले नेपालमै बसेर बेलायती विश्वविद्यालयको शैक्षिक योग्यता हासिल गर्न सकिने ट्रान्सनेसनल एजुकेसनको महत्त्वमाथि प्रकाश पार्दै यसले प्रतिभा पलायन रोक्न र लागत कम गर्न मद्दत गर्ने उनले बताएकी छन्। नेपालका लागि बेलायती राजदूत रब फेनले नेपालको शैक्षिक विकास, गुणस्तर सुधार र बेलायतमा अध्ययनरत नेपाली विद्यार्थीको बृहत्तर हितका लागि आफ्नो सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। काठमाडौँमा एक कार्यक्रममा बोल्दै राजदूत फेनले नेपालको शैक्षिक क्षेत्रमा बेलायती सहयोगलाई मुख्य तीन स्तम्भमा वर्गीकरण गर्दै नेपालले शिक्षामा हासिल गरेको सर्वसुलभ पहुँचको प्रशंसा गरेका थिए। भौगोलिक जटिलताका बावजुद हरेक बालबालिकालाई विद्यालयसम्म पुर्याउन सक्नु नेपालको असाधारण उपलब्धि भएको उनको भनाइ थियो। अबको चुनौती पहुँचबाट माथि उठेर गुणस्तरीय नतिजा निकाल्नु रहेको उल्लेख गर्दै उनले विद्यालय शिक्षा क्षेत्र कार्यक्रम मार्फत आधारभूत शिक्षाको सुधारमा बेलायती नेपाल सरकार र युनिसेफ जस्ता साझेदारहरूसँग मिलेर काम गरिरहेको जानकारी दिएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका क्याम्पसहरूलाई नियमन गर्न नयाँ नियमावली ल्याउन लागेको जानकारी दिएका छन्। विदेशी विश्वविद्यालय सम्बद्ध कलेजका सन्दर्भमा धेरै गुनासो आएकाले नियमनका लागि नियमावली ल्याउन लागेको जानकारी दिँदै मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानून मन्त्रालयमा पठाएको बताएका छन्। अर्थ र कानून मन्त्रालयको स्वीकृति तथा रायपछि मन्त्री परिषदमा पेश गरिने जानकारी दिँदै मन्त्री पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएका कलेजहरू प्रभावकारी रूपमा नियमन हुन नसकेको जिकिर गरेका छन्। विदेशी विश्वविद्यालय सम्बन्धन कलेजलाई कुन आधारमा सम्बन्धन दिने, कुनलाई नदिने तथा नियमनको ढाँचा कस्तो हुने भन्ने विषय नियमावली मार्फत स्पष्ट पार्ने उनको भनाइ थियो। नेपाली विश्वविद्यालय र कलेजहरू नियमनमा रहे पनि विदेशी सम्बन्धन प्राप्त कलेजहरूको व्यवस्थित रूपमा नियमन हुन नसकेको मन्त्री पोखरेलको भनाइ छ। शिक्षा मन्त्रालयले हाल तीनवटा नियमावली एकसाथ अघि बढाइरहेको छ। त्यसमध्ये शिक्षा नियमावली, शैक्षिक परामर्श नियमन सम्बन्धी नियमावली तथा विदेशी विश्वविद्यालय सम्बन्ध कलेज नियमन सम्बन्धी नियमावली रहेका छन्। शिक्षा ऐन तत्काल संसदको चालु अधिवेशनमा ल्याउन नसकिएकाले शिक्षा नियमावली अगाडि बढाइएको मन्त्री पोखरेलले जानकारी दिएका छन्। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाले संविधान संशोधनको विषयलाई प्राथमिकतामा राखेको छ। संविधान संशोधनको लागि आवश्यक काम गर्न प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रस्तावित नियमावलीमा विशेष नियम राखेको हो। प्रतिनिधि सभामा पेश भएको नियमावलीको नियम 140मा संविधान संशोधन विधेयकको कार्यविधि सम्बन्धी व्यवस्था छ, जहाँ संविधानको धारा 274 बमोजिम प्राप्त संविधान संशोधन विधेयक सभामा प्रस्तुत भएको 30 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवले सर्वसाधारणको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाश गर्ने भनिएको छ। यसरी प्रकाशन गरिएको विधेयक 7 दिनपछि बसेको कुनै बैठकमा प्रस्तुत गर्न सकिनेछ। संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था छ। उपधारा 1 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन भन्ने उल्लेख छ। यसबाहेक संविधानको अन्य धारामा संशोधन वा खारेज गर्ने विधेयक संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। यसरी पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था संविधानमै रहेको छ। चुरे क्षेत्रको संरक्षणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पर्यावरणीय लोकतन्त्रका लागि नागरिक अभियानले चुरे क्षेत्र संरक्षणसँगै शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि गुणस्तरीय सेवा दिने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गरेको छ। अभियानका संयोजक नरेन खतिवड़ाले कुल बजेटको 20% शिक्षा र स्वास्थ्य क्षेत्रमा 10% बजेट सरकारले विनियोजन गर्नुपर्ने सुझाव दिएका छन्। संयोजक खतिवड़ाले सरकारले जैविक कृषि, पर्यटन, घरेलु तथा साना उद्योग, वन, नवीकरणीय ऊर्जा र सूचना प्रविधि लगायतका क्षेत्रमा वार्षिक 5 लाख रोजगारी तथा स्वरोजगारी सुनिश्चित हुने गरी पर्याप्त बजेट विनियोजन गर्न पनि सरकारलाई आग्रह गरिएको बताएका छन्। अभियानले सरकारले वातावरणीय सुरक्षा सुनिश्चित भएका योजनामा मात्रै बजेटको व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएको छ। नेपालको मौलिक एवं प्राचीन सांस्कृतिक सम्पदाका रूपमा रहेको चर्या नृत्यको संरक्षण र प्रवर्धनका लागि सरकारवालाहरूले तदारुकता देखाएका छन्। काठमाडौँ उपत्यकाको बौद्धमार्गी समुदाय, विशेष गरी वज्राचार्य र शाक्यहरूमा प्रचलित यो नृत्य विश्वको ऐतिहासिक र आध्यात्मिक नृत्य विधामध्ये एक मानिन्छ। चर्या नृत्य केवल कला र मनोरञ्जनको साधन मात्र नभई यो एक विशिष्ट तान्त्रिक साधन र साधना र ध्यानको स्वरूप हो। वज्रयान बौद्ध दर्शनमा आधारित यस नृत्यमा विभिन्न देवी देवताका स्वरूप, मुद्रा र भावहरूलाई कलात्मक रूपमा प्रस्तुत गरिन्छ। विशेष गरी चर्या गीत, वज्रगीतको ताल र लयमा प्रस्तुत गरिने यस नृत्यमा पञ्चबुद्ध, मञ्जुश्री, आर्यतारा, लोकेश्वर लगायतका देवदेवीहरूको उपासना गरिने गर्दछ। ट्राफिक प्रहरीले 24 घण्टाको अवधिमा 1841 जना सवारी चालकलाई कारबाही गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरेको जाँचका क्रममा 1841 जना सवारी चालकलाई कारबाही गरेको हो। कारबाहीबाट रु 4,79,501 राजस्व सङ्कलन गरिएको छ। आज बिहानसम्म सञ्चालन गरिएको जाँचका क्रममा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 107 र राइड सेयरिङमा 192 जना कारबाहीमा परेका छन्। यस्तै रातो बत्तीमा 183, तीव्र गतिमा 126, लेन क्रसमा 41, सडक फुटपाथमा 75 जना कारबाहीमा परेका छन्। हर्न निषेधमा 149, एकतर्फीमा 77 र अन्यमा 891 गरी कुल 1841 जना चालकलाई कारबाही गरिएको उपत्यका ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा घर जग्गा कारोबारबाट 43 अर्ब 54 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको साउन यता सबैभन्दा धेरै वैशाखमा 6 अर्ब 26 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यसअघि चैतमा 6 अर्ब 16 करोड रुपियाँ राजस्व उठेको थियो। चैतको तुलनामा वैशाखमा समग्र घर जग्गा कारोबार घटेको देखिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको मासिक तथ्याङ्क छ। चैतमा 1,76,771 पटक घर जग्गा कारोबार हुँदा वैशाखमा 1,79,538 पटक कारोबार भएको छ। समग्र घर जग्गा कारोबार संख्या घटेको देखिए पनि नयाँ घर जग्गा किनबेचको संख्या बढेको विभागले जनाएको छ। चैतमा 55,531 पटक नयाँ घर जग्गा खरिद बिक्री हुँदा वैशाखमा 58,886 पटक नयाँ घर जग्गा खरिद बिक्री भएको थियो। ठूला जग्गा किनबेच गर्दा राजस्व बढेको तर संख्या कम देखिएको नेपाल घर जग्गा आवास विकास महासंघले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको महत्त्वपूर्ण शान्ति सम्झौता लगभग अन्तिम चरणमा पुगेको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले सम्झौताका अन्तिम विवरणहरू छिटै सार्वजनिक गरिने समेत जानकारी गराएका हुन्। प्रस्तावित सम्झौतामा विश्व व्यापारका लागि अत्यन्त संवेदनशील मानिने हर्मुज जलमार्ग पुनः सञ्चालन गर्ने विषय मुख्य रूपमा समावेश छ। ट्रम्पले यसबारे थप विवरण भने खुलाएका छैनन्। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाई हमानेहले पनि अमेरिकी र इरान बीचको शान्ति वार्ता अत्यन्तै सकारात्मक रूपमा अघि बढेको बताएका छन्।
सिंगापुरमा आयोजना हुने आगामी एसियन गेम्स क्वालिफायरका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि युएईसँगको दुई खेलको टी20 सिरिजमा टिममा नपरेका रोहित पौडेल टोलीमा फर्किएका छन्। टोलीमा कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, कुशल मल्ल, लोकेश पम, सन्दीप लामिछाने, शेर मल्ल, नन्दन यादव, आरिफ शेख, सोमपाल कामी, करण केसी र साब आलम छन्। तर गुलसन झा भने परेका छैनन्। प्रतियोगिता मे 31 देखि जुन 9 सम्म आयोजना हुनेछ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।